नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम सचेतनामा। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले नेपाल सरकारले हालै सार्वजनिक गरेको बजेटको चाहिँ समीक्षा गर्न गइरहेका छौँ र सोका लागि आज हामीसँग अतिथिका रूपमा उपस्थित हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सकी उपाध्यक्ष, नेपाल महिला चेम्बरकी अध्यक्ष, साथसाथै साल ट्रेडिङ कर्पोरेसन लिमिटेडकी प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठज्यू। उहाँसँग चाहिँ हामीले अहिलेको बजेट चाहिँ नि कतिको लक्ष्यलाई पुरा गर्न सक्ने किसिमले आएको छ र यसलाई उहाँले कसरी चाहिँ मूल्याङ्कन गर्नुभएको छ भन्ने लगायतका विविध सवाल उप केन्द्रित रहेर चाहिँ कुराकानीहरू गर्न गइरहेका छौँ र उक्त कुराकानी पूर्व यहाँहरूमाझ राख्न चाहन्छौँ उहाँको विषयमा तयार पारिएको एउटा छोटो भिडियो प्रोफाइल। चेम्बर आन्दोलनको एक सशक्त नारी हस्ताक्षर हुनुहुन्छ उर्मिला श्रेष्ठ, जो नेपाल चेम्बर अफ कमर्सको उपाध्यक्ष, नेपाल महिला चेम्बरको अध्यक्ष, साथै साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको प्रमुख कार्यकारी अधिकृत जस्तो गरिमामय र जिम्मेवार पदमा रहेर देश र आम नागरिकको सेवामा समर्पित रहँदै आउनुभएको छ। नेपाल चेम्बर अफ कमर्सको 70 वर्षको इतिहासमै पहिलो पटक महिला मध्येमा उपाध्यक्ष जस्तो उच्च मुकाममा पुग्नुभएकी श्रेष्ठले इतिहासको पानामा आफ्नो नाम स्वर्ण अक्षरले लेख्न सफल हुनुभएको छ। त्यसो त सरकार र निजी क्षेत्रको संयुक्त लगानीमा सञ्चालित साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको कार्यकारी प्रमुखको जिम्मेवारीमा रहेर विगत 1.5 दशकदेखि नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने उहाँ आफैमा एक सफल नारी पनि हुनुहुन्छ। साल ट्रेडिङलाई कुशल व्यवस्थापकीय नेतृत्व प्रदान गर्दै आउनुहुने उहाँले पछिल्लो समय महिला चेम्बरलाई पनि उस्तै सबल नेतृत्व प्रदान गर्दै आउनुभएको छ। यसका अलावा युरोपियन इकोनोमिक चेम्बरको भाइस प्रेसिडेन्ट साथै इन्टरनेसनल चेम्बर अफ कमर्सको अन्तर्राष्ट्रिय कार्य समिति सदस्य र अन्य अन्तर्राष्ट्रिय संस्थाहरूमा आबद्ध रहँदै पुर्याउँदै आउनुभएको योगदान समेत स्मरणीय रहेका छन्। तसर्थ पनि नेपालमा समकालीन समयमा औँलामा गन्न सकिने सफल महिलाहरूको पंक्तिमा अग्र पंक्तिमा पर्ने नाउँ हो उर्मिला श्रेष्ठ। सक्षम, कर्मठ, इमान्दार एवं बौद्धिक नारीको रूपमा चिरपरिचित श्रेष्ठ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाउन सफल व्यक्तित्व मध्येमा पर्नुहुन्छ। त्यसो त व्यापारिक पृष्ठभूमि बोकेको नेवार कुलमा जन्मनुभएकी श्रेष्ठ नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष स्वर्गीय ईश्वरलाल श्रेष्ठकी सुपुत्री हुनुहुन्छ। पिताजीको पदचापलाई पछ्याउँदै नेपालको चेम्बर आन्दोलनलाई अघि बढाउने सवालमा उर्मिलाले ईश्वरलाल जस्तै अब्बलता प्रस्तुत गर्दै आउनुभएको छ। बदलिँदो विश्व परिवेशमा नेपालमा पनि महिला सशक्तिकरणको सवाल तड्कारो रूपमा उठ्दै आइरहेको सन्दर्भमा श्रेष्ठ नेतृत्वको नेपाल महिला चेम्बरले मुलुकभित्र महिला उद्यमशीलता विकासका लागि ठोस कार्यक्रम पस्कँदै महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेको छ। त्यसो त सामूहिक भावनामा विश्वास राख्नुहुने श्रेष्ठको नेतृत्वमा महिला चेम्बरले गर्दै आएका कार्यहरूको सर्वत्र चर्चा समेत हुँदै आएको छ। व्यवसाय, बौद्धिकता र समाजसेवाको त्रिवेणी मानिने पिता ईश्वरलाल र काका मणिकलाल श्रेष्ठ पुस्ताले कोरेको मार्गमा उसैगरी अविच्छिन्न डटेर लाग्नुभएकी उर्मिला श्रेष्ठ स्वच्छ व्यावसायिकपना, बौद्धिक जागरण जस्ता स्वाधीन र समाज प्रेरित कार्यमा समेत निकै सक्रिय हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम सचेतना।
धन्यवाद।
हाल केमा व्यस्त हुनुहुन्छ त?
व्यस्त भनेको त त्यही त हो नि, अब आफ्नो अफिस साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको काम, त्यसपछि अलिअलि नेपाल च्याम्बर अफ कमर्सको भाइस प्रेसिडेन्टको हैसियतले आउने कामहरू र स्पेसली अहिले हामी व्यस्त भनेको नेपाल महिला च्याम्बरको अध्यक्षको हैसियतले जुन गर्नुपर्ने कामहरू छन्, त्यस्तै अरू बाई नेसनल चेम्बर अफ कमर्समा पनि म कुनै ठाउँमा उपाध्यक्ष, कुनै ठाउँमा एक्जिक्युटिभ मेम्बर भएको हुनाले अलिअलि व्यस्तता त रहने नै भयो। त्यसको अलावा म रोटरी क्लब अफ काष्ठमण्डपको चार्टर मेम्बर पनि हो। सिल्भर जुब्ली मनाउने क्रममा हामी अब प्रोग्रामहरूमा जाने काममै व्यस्त छु भन्नु न।
यहाँ त नेपाल चेम्बर अफ कमर्सको उपाध्यक्ष हुनुहुन्छ होइन, नेपाल महिला चेम्बरको अध्यक्ष, साथै साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको प्रमुख कार्यकारी अधिकृत समेत हुनुहुन्छ। वास्तवमा अहिलेको बजेटलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? यो बजेट विगतको भन्दा चाहिँ नि कुन हिसाबले आएको चाहिँ लाग्छ यहाँलाई?
यस्तो छ, बजेटको राम्रो नराम्रो दुइटै पक्षहरू छन्। अहिलेको भनेको बहुमतको सरकार छ, काम गर्न सक्ने क्षमता हुन्छ भन्ने हामी आश गरिरहेछौँ। मेरो मात्रै होइन, आम नागरिकहरूको पनि। अनि उहाँहरूले भन्दाखेरि हामी काम गर्ने हुतहुती लिएर आएको भनेर धेरै ठाउँमा प्लेटफर्ममा उहाँहरू बोल्नु भएको छ। उहाँहरूको घोषणापत्रमा पनि त्यही छ।
त्यही हिसाबमा हामी आशा गर्दैछौँ राम्रो हुन्छ भनेर। तर सरसर्ती हेर्दाखेरि निजी क्षेत्रबाट जति पनि सुझावहरू गएका छन् धेरै जसो समेटेको चाहिँ देखिएको छ।
बजेट विगतभन्दा चाहिँ नि 2 खर्बले चाहिँ नि बढी चाहिँ आएको छ। अहिलेको जन अपेक्षाहरू पनि धेरै नै छन्। रासोपाको एकल सरकार छ होइन, करिब 2/3 बहुमतको चाहिँ सरकार छ। यो वाचापत्रमा चाहिँ नि उहाँहरूले केही कमिटमेन्टहरू समेत, प्रतिबद्धताहरू समेत चाहिँ प्रकट गर्नुभएको छ होइन। यो बजेटलाई चाहिँ जुन कार्यान्वयन तहमा विगतदेखि केही फितलो भयो, विगतका सरकारहरूले गर्ने जुन कार्यान्वयन पक्ष छ यो चाहिँ फितलो भयो भन्दै आएको चाहिँ सन्दर्भ छ। अहिलेको परिप्रेक्ष्यमा यो कतिको चाहिँ फ्रुटफुल हुने अथवा भनौँ कार्यान्वयन पक्ष सबल हुने कतिको देख्नु भएको छ?
यस्तो छ, मैले भन्नुपर्दाखेरि अब with due respect to everyone, मैले निष्पक्ष हिसाबमा भन्नुपर्दाखेरि जुन 2 खरबको बढीको बजेटको कार्यान्वयन भनेको त राजस्व उठ्ने भन्ने कारणले हो नि। तर हामीलाई कता कता के डाउट छ भने अहिलेको, मैले त सत्य भन्नै पर्छ, बजारको अहिलेको जुन बजारको स्थिति, व्यावसायिकहरूको मनस्थिति अझ पनि माथि आएको छैन। त्यसले गर्दाखेरि जति अपेक्षा गरेको राजस्व हो, जति माथि आउनुपर्ने राजस्व उठ्ला कि नउठ्ला भन्ने एउटा चाहिँ हामीमा पनि दोधारै छ। सधैँ हामी मतलब अरूलाई दोष थुपार्दै जानु भएन। देश हामीले नबनाएको कसले बनायो? सरकारले मात्र बनाउने होइन, हामी पनि आम नागरिक, हामी व्यावसायिकहरूले पनि बनाउनु पर्ने हो। त्यो कारणले बजेट कार्यान्वयनमा अलिकति ध्यान दिनुपर्ने आवश्यकता नै देखिन्छ। हामीले पनि हाम्रो अब भन्नु भने चेम्बर अफ कमर्स लगायत अन्य छाता सङ्गठनहरूले पनि सरकार र ब्युरोक्रेसी भन्नु न अब मन्त्रालयहरू, सरकार भयो, त्यस्तै राष्ट्र ब्याङ्कलाई पनि घचघच्याउनै पर्छ।
सरकारले चाहिँ नि यो विशेष गरी सुशासनतर्फ पनि आफूलाई केन्द्रित गरेको चाहिँ देखिन्छ होइन। प्रशासनिक सुधारदेखि लिएर अहिले डिजिटल प्रविधिलाई समेत चाहिँ प्रशासनिक कार्यमा चाहिँ नि यसको प्रयोगमा बढोत्तरी दिने होइन, लगानी त्यही अनुसार विस्तार गर्ने भन्ने चाहिँ बजेटले पनि यसलाई चाहिँ नि सम्बोधन गरेको अवस्था छ। यसलाई हेर्दाखेरि सुशासनको पाटोमा विगतभन्दा हामीले अपेक्षा जुन छ यो कतिको मिट हुने चाहिँ देख्नुहुन्छ?
यस्तो छ, अहिले हामीले एकैचोटि समीक्षा गर्न ठिक हुँदैन, भर्खर 2 महिना मात्रै भएको हुनाले होइन, जनताले पनि आवश्यक ठानेर सरकार परिवर्तन भएको हो। हामी पनि आम नागरिक हो नि, व्यवसायीहरू पनि अब देश बन्छ भन्ने आशामा छौँ। साङ्गठिक प्रशासनिक सुधार चाहिँ होला जस्तो लाग्छ।
अहिले निजी क्षेत्रको मनोबल चाहिँ खसेको अवस्था छ, व्यक्तिहरू पलायन हुनु परेको अवस्था छ भने करिब 1.5 लाख चाहिँ अहिले पनि ब्याङ्किङ उसमा वित्ततर्फ चाहिँ नि कालो सूचीमा परेको अवस्था छ।
पलायन भएको।
जुन अहिले मनोबल गिरेको अवस्था छ यसलाई उकास्नको लागि चाहिँ के गर्नु पर्ला भन्ने लाग्छ ठोस रूपमा?
होइन, अब यस्तो छ, बजेटले त निजी क्षेत्रले जति सुझाव दिएछ म्याक्सिमम् समेटेको देखिएछ। अब यसलाई परिपूरक गर्ने भनेको अहिलेको मौद्रिक नीतिबाट गर्नुपर्छ। जे काम गर्दा पनि पैसै सबभन्दा ठुलो कुरा भयो। ढुकुटी भनेको त राष्ट्र ब्याङ्क हो। राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीति, अब व्यवसाय भनेको त पब्लिक लिमिटेड पनि होला, प्राइभेट लिमिटेड पनि होला, एकल व्यापारीहरू पनि होला, होइन, निजी छाता सङ्गठनमा नभएकाहरू पनि हुन्छ नि। उहाँहरूको मनोबल उकास्ने हिसाबमा मौद्रिक नीति चाहिँ अलिकति फराकिलो दायरामा ल्याउनु पर्छ जस्तो लाग्छ।
अहिले चाहिँ नि 12 खर्बभन्दा बढी रकम चाहिँ ब्याङ्कमा चाहिँ मौजदातको अवस्थामा छ होइन।
मौजदातमा रहेछ।
रेमिटेन्सको फ्लो पनि राम्रो स्थितिमा छ। यो स्थितिमा जस्तो अघि हामीले मनोबलकै कुरा गऱ्यौँ होइन, लगानीको लागि पनि जस्तो कर्जामा जुन अहिले ब्याजदर पनि न्यून हुँदा समेत निजी क्षेत्र यसमा आकर्षित भएको छैन होइन, व्यावसायिक क्षेत्र चाहिँ नि आकर्षित भएको छैन भनेपछि त्यो जुन रकम छ त्यसलाई पनि सही रूपमा सदुपयोग गर्ने गरेर चाहिँ भोलिको दिनमा कसरी अगाडि बढ्नु पर्ला भन्ने लाग्छ यसलाई।
अहिलेको मात्रै होइन, कोभिड पछि नै मनोबल खस्केको अवस्था र अस्तिको जेनजी आन्दोलनपछि निजी समुदायमा जति पनि प्रहार भयो, त्यो कारणले पनि मान्छे रिइस्टाब्लिस गर्नलाई चाहिँ अलिकति हच्केको छ के, हच्केको भन्नु न पैसा कमाएपछि फेरि हान्ला भन्ने डर, त्यो कारणले गर्दाखेरि अनि उहाँहरूले पनि भयो नयाँ प्रोजेक्टहरू राम्रो प्रोजेक्ट आयो भने त हामी ब्याङ्कहरू दिन तयारै छौँ नि भन्दै थियो कि तपाईँहरूले किन पैसा नदिएको भनेर मैले उल्टा सोधेको। अनि राम्रो प्रोजेक्टहरू आयो भने त हामीले पैसा के कर्जा प्रवाह गरिहाल्छौँ भन्ने थियो। यो भनेको त सरकारकै काम हो, हामी व्यावसायिक सङ्गठनहरूले मात्रै गरेर हुँदैन। हामीले त अब भन्नु न आह्वान मात्रै गर्ने हो। तर अझ पनि मैले अघि भने जस्तै मौद्रिक नीतिमा अलिकति फराकिलो र व्यावसायिक वातावरणमा मैत्री भइदियो भने अझ राम्रो हुन्छ। अर्को कुरा चाहिँ सरकारले ठुल्ठुलो प्रोजेक्ट ल्याउनु पर्यो कि यो कमर्सियल ब्याङ्कहरूमा पैसा थुप्रियो भनेर राष्ट्र ब्याङ्कले मात्रै तान्ने काम गरेर ब्याज मात्रैमा दिने काम चाहिँ भएन। एउटा प्रोडक्टिभ कामहरू जस्तो घर जग्गा अथवा व्यापार व्यवसाय जति पनि छ नि सरकारले हुन्छ नि अब जनसमुदायलाई इन्भल्भ गराउने, जस्तो घर बनायो सरकारबाट, जनतालाई बेच्यो सस्तोमा, सरकारले खालि मोडालिटी बनाइदिने, त्यसपछि कमर्सियल ब्याङ्कहरूले इन्भेस्टमेन्ट गर्छ, 15 वर्ष 20 वर्षको हायर पर्चेसमा दियो भने त सरकारको त केही जाँदैन नि, खालि एउटा ग्यारेन्टी मात्रै हुन्छ नि। यी चिजहरू जस्तो घर बनायो अथवा त्यस्तै ल्यान्ड पुलिङ गरेर कृषिमा एउटा ल्यान्ड पुलिङ गरिदियो, सरकारहरूले गर्ने भनेर पोलिसी बनायो अनि हायर पर्चेसमा दियो जनतालाई। त्यस्तै अब हाइड्रो पावरकै कुरा गरौँ, लगानी मैत्री गरिदियो भने जस्तो यो हाइड्रो पावर ठुलो हाइड्रो पावर ल्यायो सरकारले, यसमा लगानी गर्ने मान्छेलाई कर छुट हुन्छ भनेर भनिदियो भने उसले पनि त ब्याङ्कबाट लोन लिएर तिर्छन्, अनि हायर पर्चेसमा भनौँ न अथवा किस्तामा त पैसा ब्याङ्कलाई तिर्छन् नि। त्यस्तो गर्दाखेरि ब्याङ्कको पैसाहरू निस्केला जस्तो लाग्छ है। नभए यो प्रोजेक्टहरू खालि निजी व्यापारी अथवा व्यवसायीहरूले मात्रै गरेर सक्ला जस्तो चाहिँ लाग्दैन।
अहिलेको बजेटले चाहिँ आयकरको सीमालाई पहिला व्यक्तिगत 5बाट 10 भयो होइन, त्यसमा चाहिँ नि अहिले कायम गरेको अवस्था छ। त्यस्तै कर नीतिहरूमा पनि केही चाहिँ नि 29मा झरेको छ।
39बाट 29मा झरेको छ।
यसले चाहिँ नि यो कतिको व्यावसायिक वातावरणलाई होइन, साथसाथै जस्तो स्वदेशभित्रै बसेर उद्यम गर्न चाहने युवाहरूलाई कतिको आकर्षित गर्छ भन्ने लाग्छ यहाँलाई?
होइन, यस्तो छ, डेफिनेटली भन्नु न एक हिसाबमा नेपाल सरकारको तलबको स्केल अनुसार त यो त मोर देन एनफ भइसक्यो होइन। तर विदेशको जुन अनलाइन जबहरू गर्छ उहाँहरूको लागि अझ पनि पुग्दैन। एउटा त्यो भन्दै गर्दाखेरि पनि कस्तो भयो भने मैले अलिकति म फिल्डमा पनि, हामी त नुन पनि बेच्छौँ नि, फिल्डमा पनि कुरा गर्दाखेरि के भन्यो भने मध्यमवर्गीयलाई र उच्च वर्गीयलाई चाहिँ हेरियो सरकारले, जुन बिलो the poverty line जुन छ नि निम्न वर्गीयलाई चाहिँ हेरेन यो बजेटबाट भन्ने उहाँहरूको थियो के। जस्तो यो भनेको 10 लाख तलब भनेको त 70-80 हजार कमाउने त धेरै कम हुन्छ नि त व्यक्तिहरू। त्यो गर्दाखेरि त नेपाल सरकारको स्केलमा बसेर त 100% जस्तै छुट पायो, तर हाम्रो त केही पनि भएन, हामीलाई त बजेटबाट त्यो आयकर अथवा कुनै चिजबाट पनि पाएन भनेर उहाँहरूको फिडब्याक है, मेरो होइन कि उहाँहरूको फिडब्याक। त्यस्तै रोजगारी दिने भनेर जुन अहिलेको सरकारको पार्टीबाट जुन छ नि विदेशमा बस्ने युवाहरूलाई फर्काउने भन्ने छन्, तर यो 2 महिनामा त तपाईँले हेर्नुभयो भने त महिनाको 65,000 भन्दा बढी गइदियो नि, 2 महिनामा त 1 लाख चान्चुन गइसकेको छ। त्यो कुरा गर्दाखेरि कता कता उहाँहरूको जुन फिल्डबाट भनेको कुरा चाहिँ म्याच भयो कि जस्तो लाग्यो कि। यसमा त व्यवसायीहरूको पनि गेन हो नि, हामीले पनि रोजगारी दिन नसकेर हो कि नयाँ रोजगारी दिन नसकेर वा रिटेन्सन गर्न नसकेर हो। रोजगारी हामी दिन्छौँ होइन, हामीले कहिलेकाहीँ मान्छे ल्याउँछौँ कि प्याकिङको लागि भनेर अथवा कतै 1-2 वर्षमा गइहाल्छ विदेश, त्यो एक्सपिरियन्सको लागि मात्रै आउँदो रहेछ क्या। स्पाहरूमा छ नि, ब्युटी पार्लरहरूमा जो पनि आउँछ 1 वर्षभित्र बाहिर जान्छ क्या प्राय। भनेको त्यो रोजगारी चाहिँ हामीले क्रिएट गऱ्यौँ, तर रिटेन्सनको जुन एट्र्याक्सन दिनुपर्ने प्याकेज छ नि हामीले दिन सकेनौँ।
नुनमा आयोडिन मिसाएर चाहिँ दूरदराजसम्म यसको पहुँच विस्तार गर्दै आउनु भएको छ होइन। यस्ता खालका कार्यक्रमहरूलाई चाहिँ नि गभर्मेन्टले कतिको सम्बोधन गरेको छ र यस्ता कार्यक्रमहरूको अपरिहार्यता चाहिँ कतिको देख्नु?
आयोडिन डिफिसियन्सी डिसअर्डरको कुरा गर्ने हो भने आयोडिनको कमीबाट आउने विकृतिहरू औषधि पछि औषधि खाएर निर्मूल हुँदैन, प्रेग्नेन्टको टाइममै आयोडिन भएपछि मात्र यो निर्मूल हुने हो। त्यो कारणले यो त अत्यावश्यकै छ। आयोडिनको भन्नु न तपाईँले अलिकति इन्साइक्लोपेडियाहरू यताउता हेर्नुभयो भने आयोडिन भनेको गलगाँड अथवा कन्ट्रोललाई मात्रै होइन, बच्चाहरूको आइक्यूको लागि, हड्डी बलियो गर्नेदेखि जम्मै चिजहरू, मतलब मनस्थिति राम्रो भनौँ न मानसिक सन्तुलन गर्नुको लागि चाहिएको हुनाले सरकारले चाहिँ यो यस्ता यो मात्र होइन, अन्य स्वास्थ्य सम्बन्धी सबै चिजहरूको जुन परियोजनाहरू अथवा कार्यक्रमहरू निरन्तर गर्नुपर्ने देखिन्छ। तर यहाँ विडम्बना के छ भने कन्ट्रोलको यो आयोडिनको आयोडाइज नुन बेच्ने भनेपछि साल्ट ट्रेडिङको व्यवसाय मात्र बढाउनलाई सरकारले काम गरिरहेछ भनेर विभिन्न पत्र पत्रिकाहरूमा पनि आउँछन्, विभिन्न महानुभावहरूले पनि बोलिदिन्छन् क्या। त्यसको फलस्वरूप यसपालि भनौँ न अहिले सुगम क्षेत्रमा त बाटोघाटो गयो, तर दुर्गमको अझ दुर्गम गाउँ गाविसहरू सुगम मतलब उनीहरूको सदरमुकामबाट जानलाई नै 2-3 दिन अझ पनि लाग्छन् नि। त्यो चाहिँ थाहा छैन कि मान्छे यहाँको व्यक्तिहरूलाई। उहाँहरूले के भन्छ भने फलाना ठाउँमा रोल्पामा गई गाडी गइसक्यो, हुम्लामा गइसक्यो, फलाना गइसक्यो, अहिले यो कन्ट्रोल नियन्त्रण कार्यक्रम किन चाहियो भने जुन सदरमुकामबाट अन्य नगरपालिका अथवा गाविस जानलाई 2 दिन लाग्छ। अझ पनि कतिपय ठाउँहरूमा तपाईँलाई पनि थाहा 6-7 घन्टा हिँड्नुपर्छ, भाडा महँगो छ। अहिले हामीले दुर्गम र आंशिक दुर्गम जिल्लाहरूमा 9 रुपियाँमा प्रति केजी नुन बेचिरहेछौँ। अब भाँडै कतिको ठाउँमा त 14 रुपियाँ पर्छ, कति ठाउँमा 100 रुपियाँ पर्छन्। भनेपछि त यो कार्यक्रम अहिले नेपाल सरकारले गरिराखेको भनेको ढुवानीमा अनुदान हो। अब ढुवानी व्यक्तिले लग्नु पर्यो भने त कति रुपियाँ पर्ने भयो, 100 चान्चुन त पर्छन् नि। कतिपय ठाउँमा सस्तो ठाउँमै अहिले हाम्रो भन्नु 9 रुपियाँ दिइरहेछ भने त्यो कार्यक्रम स्टप हुन साथ त कति 26 रुपियाँ त त्यतिकै भयो। अझ ढुवानी त अझ बढाउनु पर्ने अवस्था हुन्छ। यी चिजहरूको चाहिँ लेखाजोखा भइएन के। अहिले अब मैले भन्दाखेरि अब चित्त दुख्ला, तर यसपालि कार्यक्रममै पैसा धेरै कटौती भएर आयो। मैले भने नि यो पृष्ठभूमिको कारणले 3-4 करोडभन्दा बढी नै कटौती भएर आयो, 1/3 कटौती भयो भनौँ न एक हिसाबमा। हुन त अब प्रथम चौमासिकपछि हामीले भनौँला सबैजना हामी डक्टर भए पनि सबैजना डक्टर, भूकम्प आयो भने सबैजना भूकम्पविद क्या हाम्रो सोसाइटी नि समाज। त्यो कारणले यहाँ चाहिँ इम्प्याक्ट चाहिँ छ। बढाउनु हाम्रो हिसाबमा चाहिँ सिद्धो होइन कि स्टेबल गर्नु पर्यो। अलिक नियन्त्रणमा आएपछि यो भविष्यमा पनि नियन्त्रण गर्नुपर्छ भनेर कन्ट्रोललाई मात्रै भने होइन, अन्य चिजहरू पनि जस्तो अहिलेको पनि तपाईँले हेर्नुभयो भने कन्ट्रोल भन्नु अथवा तपाईँले आयोडिनको कमीबाट हुने विकृतिहरू नेपालमा जति नियन्त्रण भएर राम्रो स्थिति आइसकेको छ, इभन भारत लगायत छन् जहाँबाट हामी नुन ल्याउँछौँ लगायत अन्य देशहरूमा त्यति उपलब्धि भएको छैन। यो भनेको त सरकारले नियन्त्रण गरेर हो नि, नुनलाई व्यवसायको हिसाबमा मात्रै हेर्नु भएन भन्ने हाम्रो जिकिर हो।
अहिलेको राजस्व लक्ष्य चाहिँ नि 15 खर्ब 80 अर्बको चाहिँ नि राखिएको छ। पहिला 14 अर्ब 50बाट अहिले संशोधन भएर होइन 15 अर्ब 80मा चाहिँ नि पुर्याएको अवस्था छ। यो लक्ष्य चाहिँ पुरा गर्न कतिको चाहिँ नि सहज होला, के देख्नु भएको छ यहाँले?
बजार चलायमान भनेको नै एउटा सजिलो उपाय भनेको सेयरको कारोबार हो के। सरकारलाई त प्रष्ट कर बुझाइन्छ नि, मतलब अनलाइन ट्रान्ज्याक्सन हुन्छ, त्यसमा छल्ने सल्ने कुनै काम हुँदैन, त्यो प्रष्ट हुने हो नि। त्यसमा नै सरकार अलिकति लिबरल भइदिएन जस्तो लाग्छ क्या। रेमिटेन्सकै कुरा गरौँ न, अहिलेसम्म त एकदमै लास्ट इयर त राम्रो रेमिटेन्स आयो। अहिले त जुन हाम्रो जति पनि बजारहरू छन् नि, जति पनि वैदेशिक रोजगारीको लागि बजारहरू छन्, सबै ठाउँमा त युद्धै चलिरहेछ नि। त्यहाँ काम गर्ने हाम्रा युवाहरू यो होइन, उनीहरू फर्क्यो भने त रेमिटेन्स पनि त स्वाट्टै झर्छन् नि। ती कुराहरूले गर्दाखेरि मलाई चाहिँ अलिकति कता कता राजस्वको जुन लक्ष्य छ नि पुरा होला जस्तो लाग्दैन। पुरा भए त सबभन्दा राम्रो।
यहाँ त नेपाल महिला चेम्बरको अध्यक्ष समेत हुनुहुन्छ होइन, महिला उद्यमशीलता लगायतका विविध क्षेत्रमा यहाँहरूले चाहिँ यो सशक्तिकरणका कार्यक्रमहरू गर्दै आउनु भएको छ। वास्तवमा महिला उद्यमशीलता विकास साथसाथै महिलाहरूले स्वदेशमै बसेर चाहिँ नि ग्रामीण अर्थतन्त्रलाई समेत उहाँहरूले टेवा दिन सक्ने ठुलो आधारहरू छ। हामीसँग लोकल प्रोडक्टहरू छन् होइन, अचार लगायतका विभिन्न भेराइटीहरू चाहिँ हामी उत्पादन गरेर त्यसलाई निर्यात समेत गर्न सक्ने सम्भावनाहरू छ। समग्रमा यो सोलो डोलोमा चाहिँ हेर्दाखेरि महिला उद्यमशीलतालाई अब प्रवर्धन गर्नको लागि हामीले गर्नुपर्ने मुख्य कामहरू चाहिँ के के छन्?
यस्तो छ, जस्तो भनौँ न खाद्यको कुरा गर्दाखेरि मैले खाद्यको नै इक्जाम्पल दिन्छु है, खानेकुराहरूको। जस्तो महिला उद्यमशीलताको विषयमा अचारहरू स्वदेशमा राम्रो भइसकेको छ, राम्रै छन् भनौँ न, तर जति एक्सपोर्ट गर्दा क्वारेन्टाइनको प्रब्लम छ नि। एउटा अनुज्ञापत्रको लागि नै एक वर्षसम्म धाउनुपर्छ क्या हामी। अनि महिलाहरूले त सक्दै सक्दैन भन्छु कि मैले धेरै कुराहरू यो प्लेटफर्म उठाएँ। कम्पनी रजिस्टर अथवा घरेलु वा वडा कार्यालयमा त दर्ता गर्न सजिलो छ, तर खाद्य प्रविधिबाट जुन अनुज्ञापत्र जुन लिनुपर्ने छ त्यो नलिकन त उत्पादन गर्न सक्दैन। त्यो लिनलाई नै धेरै गाह्रो छ क्या हामी कहाँ। वान डोर त गर्ने भन्यो, तर ट्याक्स र अन्य चिजलाई मात्रै वान डोर गर्यो के। अहिलेको बजेटमा भनौँ न एक हिसाबमा हामी वान डोर सिस्टम गरिरहेछौँ भने, तर प्र्याक्टिकली कुरा गर्दाखेरि खाद्य प्रविधिहरू तिनीहरू त वान डोर त भएन। मैले त यो इक्जाम्पलबाटै भनिरहेको छु है, महिलाहरूकै मैले अब एकजनाको गर्दाखेरि एक वर्षसम्म धायो सकेन अनि उसले छोडिदियो के। खाद्यको अनुज्ञापत्र राम्रोसँग नआएसम्म अब नेपालमा बेचे पनि कहिलेकाहीँ जरिमाना लिन्छन्, त्यो अर्कै कुरा, तर एक्सपोर्ट हुँदैन। अर्को कुरा क्वारेन्टाइनको प्रब्लम छ र हामी कहाँ इन्टरनेसनल ल्याब आएको छैन। अब त्यो भनेको इन्टरनेसनल ल्याब भनेको एउटा मेसिनको, अस्ति मैले इन्डियामा हेरेको, इन्डिया जाँदाखेरि एउटा मेसिन सानो माइक्रो ओभन जस्तो चाहिँ 1 करोड रे आइसी भनेपछि त हामी कहाँ त निजी स्तरबाट त हामी ल्याउनै सक्दैन। त्यो त जुन अहिले गुणस्तर वा खाद्य प्रविधिलाई नै ब्रान्चहरू भनौँ न, 7 प्रदेशमा ठुल्ठुलो इक्विपमेन्टहरू ल्याउनु पर्यो अन्तर्राष्ट्रिय मापदण्डको। यहाँको मापदण्डको लागि त ठिक छ होला, अन्तर्राष्ट्रियको मापदण्ड पुरा नभएसम्म त हामी एक्सपोर्ट गर्नै सक्दैनौँ। ती चिजहरू चाहिँ विशेष मनन गर्नै पर्ने हुन्छ नेपाल सरकारले।
यो एलडिसी ग्रेजुएसनमा गइसकेपछिको अवस्था पछि हैन जुन सेवा सुविधाहरूका कुराहरू छन् त्यो चाहिँ हामीले नपाउने हैन, त्यो जुन लिस्ट डेभलप कन्ट्रीको रूपमा रहँदाखेरि पाउने र डेभलपिङ फेजमा गइसकेपछि नपाउने स्थितिहरू पनि छ। त्यो केही समय त तयारी त्यसलाई पनि दिनुपर्ने अवस्था चाहिँ देखिन्छ। भनेपछि अहिलेदेखि हामीले कस्ता खालका होमवर्कहरू जस्तो 2 वर्ष होला, 3 वर्ष होला होइन, पर धकलिँदै गर्दाखेरि पनि त्यो प्र्याक्टिस अहिलेदेखि गर्नुपर्ने चाहिँ सन्दर्भमा हामीले के गर्नु पर्ला भन्ने लाग्छ यसलाई?
हजुर, यसमा यस्तो छ, अहिले पनि एलडिसीको हामीले जुन बेनिफिट लिनुपर्ने छ त्यो हामीले खासै भन्यो हो भने जुन बङ्गलादेशकै कुरा गर्नुभयो, बङ्गलादेश जति लियो म्याक्सिमम् ल्यायो भने उसको एक्सपोर्ट धेरै बढाएर लिएको हो। हामीले त्यति एक्सपोर्ट बढाउनै सकेको छैन। एलडिसीले जति पाउने सुविधा छ त्यो लिन नसकेको अवस्थामा अहिले हामीले एक्सपोर्ट बढाउनुपर्छ। मैले अघि पनि भने नि, एक्सपोर्ट बढाउनलाई अन्तर्राष्ट्रिय मापदण्डको ल्याब ल्याउनै पर्छ नेपालले। सामानहरूको क्वालिटी मेन्टेनेन्स, त्यस्तै इन्भाइरोमेन्ट हुँदा हुँदा तपाईँको कस्तोसम्म हुँदो रहेछ, हाम्रो सासबाट हामीले टच गरेको त छोडिदिनुहोस्, हाम्रो सासबाट पनि त्यहाँ मोइस्चर जाने रहेछ क्या। त्यो त आइसियु जस्तै गर्नुपर्ने रहेछ। त्यस्तो प्रविधिहरू त हामीले अपनाएकै छैन नि। ट्रेनिङ, अनि त्यसपछि एडभोकेसी, त्यसपछि प्रोसिड्युरल हिसाबमा एक्सपोर्टको लागि जुन सहुलियत दिनुपर्ने नेपाल सरकारबाट त्यो गर्नुपर्छ क्या। बङ्गलादेश र नेपालकोमा के फरक देखिएछ भने बङ्गलादेशको त एक्सपोर्ट धेरै आएछ नि, गार्मेन्टमा होस् अथवा कुनै पनि सिस्टममा, तर नेपालमा त्यस्तो एक्सपोर्टको गुन्जाइसै भएको छैन। तपाईँको जडीबुटी भनौँ न, तपाईँलाई क्वारेन्टाइनको कारणले तपाईँलाई अस्ट्रेलिया अथवा कतै लानै दिँदैन, किन तपाईँको त्यसमा ब्याक्टेरिया फ्री अथवा भाइरस फ्री भनेर तपाईँले लेख्नै सक्नुहुन्न। इन्डिया र युरोपियन युनियनको ट्रेड एग्रिमेन्ट भएछ क्या, यति म्यासिभली भएछ। युरोपियन युनियनको पार्लियामेन्टबाट पास गर्दासम्म 1 वर्ष लाग्ला, यति म्यासिभ छ कि त्यो भइदियो भने त हाम्रो एलडिसी ग्रेजुएसन मात्रै होइन, हाम्रो एक्सपोर्ट त निलै हुन्छ। त्यहाँ टाइअप गर्न जान सकेन भने, किनभने हाम्रो त लागतै बढ्छ, उनीहरूको त कति चिजहरूमा एक महिनामा यो गर्ने, 2 महिना भन्दा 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 लागतको मात्रै होइन, भन्सारै कतिवटामा छुट, कतिवटामा रिल्याक्सेसन, कतिवटामा कम भन्सार दर भनेर गरिरहेछ। डाटा सेन्टर इन्डियामा ल्याउने भनेको छ, युरोपियन युनियनको सामानहरू भेहिकलहरू इन्डियामा कस्टम रिल्याक्स गरेर ल्याउने भनेको छ। कति चिजहरू छन् कि।
आर्थिक वृद्धि दरको लक्ष्य र जुन महँगी नियन्त्रणको लक्ष्य छ यो कतिको पुरा हुने चाहिँ देख्नु भएको छ?
महँगी नियन्त्रणको विषय भनेको सरकार र हामी व्यवसायीहरूले मात्रै गर्न सक्ने चिज मात्रै होइन, यसमा धेरै क्षेत्रबाट प्रभाव पार्छन्। जस्तो अहिले इन्टरनेसनल प्रभावै कुरा गरौँ न, अहिलेको युद्धको कारणले पेट्रोलियम पदार्थहरूमा महँगो भयो। ढुवानीको सन्दर्भमा अहिलेको आजको डेटको कुरा नगरौँ, अस्ति हामीले 2-3 हप्ता अगाडि हामीले मूल्याङ्कन गर्दा ढुवानीमा 67%ले पेट्रोलियम पदार्थको स्टेक भन्नु न 67%ले बढिसकेको अवस्था छ। ढुवानी मात्रै मैले इक्जाम्पल दिइरहेको छु, किनभने ढुवानी मात्रै बढ्न साथ त तपाईँले चढ्ने मोटरसाइकल महँगो भयो, अथवा गाडीमा तपाईँ चढ्नुहुन्छ भने तपाईँको गाडीको डिस्टेन्समा जाँदाखेरि तपाईँको लागत बढ्यो। त्यस्तै हामीले सामानहरू एक अर्का ठाउँमा ढुवानी गर्दाखेरिको लागत बढ्ने भयो। सबै ठाउँमा भिसियस सर्कल हुन्छ। ढुवानी मैले पेट्रोलियमको मात्रै कुरा गरेको हुन त सबै ठाउँमा त्यसको इफेक्ट हुन्छ। त्यस्तै युएस डलरकै कुरा गरिसकेँ नि मैले, त्यत्रो महँगो भइसक्यो होइन। विदेशबाट अब र मटेरियलहरू भनेको त प्रायः त विदेशैबाट ल्याउनुपर्छ। हामी कहाँ कन्भर्सनको रेटै गर्दाखेरि पनि व्यापार व्यवसायीहरूले नाफै नजोडे पनि त कन्भर्सनै महँगो भइसक्यो। लागत भनेको लागत धेरै महँगो भइसकेको अवस्थामा मलाई चाहिँ अलिकति कता कता मूल्य नियन्त्रण होला जस्तो चाहिँ लाग्दैन है। तपाईँलाई मैले भन्नुपर्दा राजस्वको कुरा गर्दाखेरि चाहिँ एउटा के छ भने अहिले जुन पुँजीगत खर्च बढी गराउने भनिरहेछ नि, पुँजीगत खर्च भनेको अब निर्माण सर्माण यताउता गरेन भने त्यो पैसाको फ्लो हुँदैन, चालु खर्च है।
त्यसपछि तलब भत्ता बढ्ने, त्यो खर्चहरू गरेपछि तपाईँसँग कति 1.5 खरब मात्रै पैसा बाँकी हुन्छ क्या त्यो वृद्धि भएको। त्यसले राजस्व सङ्कलन वा राजस्व वृद्धिको लक्ष्य पुरा हुन्छ र भन्ने एउटा कता कता क्वेसन मार्क रहन्छ।
हस्, यहाँले आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ यहाँले मौका दिनुभएकोमा। कतै कतै के भयो भने चाहिँ सबले माफ गर्नु होला।
दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामीले नेपाल चेम्बर अफ कमर्सकी उपाध्यक्ष, नेपाल महिला चेम्बरकी अध्यक्ष, साथै साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडकी प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठज्यूसँग बजेटको सन्दर्भमा चाहिँ केन्द्रित रहेर कुराकानीहरू गऱ्यौँ। यसै गरी अर्को श्रृङ्खलामा अन्य कुनै विषयवस्तु र अतिथिका साथ उपस्थित हुने बाचा गर्दै आजलाई चाहिँ म लगायत सम्पूर्ण युनिट बिदा माग्न चाहन्छ। नमस्कार।